नमस्ते, म हुँ Ghanshyam Thapa Magar. Ghanendra Magar YouTube channel subscribe गर्नु भएको छैन भने घनेन्द्र मगर युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई क्लिक गर्नुहोला, सेयर कमेन्ट पनि गर्न नभुल्नुहोला, लाइक पनि गर्नुहोला भन्दै म घनश्याम थापा मगर घनेन्द्र युट्युब च्यानलमा उपस्थित भइसकेको छु। मेरो घर बागलुङ देवस्थान लेबाङ, हाल कुवेतबाट। अत्यन्तै इम्पोर्टेन्ट आज खबर लिएर आएको छु। कुलमान घिसिङ र रवि लामिछानेको विषय लिएर आएको छु आज म। सम्पूर्ण दर्शक महानुभावहरूलाई दोष औला जुदी नमस्ते। र त्यस्तै गरी नेपाली आमाका दुई सपुत रवि लामिछाने, त्यस्तै गरी कुलमान घिसिङ जस्ता देशप्रेमी, देशभक्ति मानिसहरू अझै दुई चारवटा जन्मिन जरुर देख्दछु नेपालमा। यहाँहरूलाई यस्ता इमान्दारिता, देशभक्ति सपुत छोरा जन्माउनुहुने नेपाली आमालाई सलाम गर्न चाहन्छु र रवि लामिछाने र कुलमान घिसिङलाई पनि सलाम गर्न चाहन्छु। अर्बौं घाटामा परेका विद्युतीय प्राधिकरण कुलमान घिसिङ कार्यकाली भएदेखि कार्यकाली निर्देशक भएपछि उहाँले उसलाई जस घाटामा परेको, अर्बौं घाटामा परेको प्राधिकरणलाई नाफामा लिएर 1.5 अर्ब फाइदामा गर्नुभएको थियो 9 महिनामै। अहिले 21 अर्बमा फाइदा, कुलमान घिसिङको 4 वर्ष कार्यकालमा 21 अर्ब नेपाल सरकारलाई फाइदा भएको छ विद्युतीय प्राधिकरणबाट। यहाँ यस्ता इमान्दारिता सपोर्ट नेपालका देशभक्ति श्री कुलमान घिसिङज्यूलाई म निरम्बर अनुरोध गर्दछु। उहाँको कार्यकाल पनि यही भदौ 29 को सकिने भएको छ र पूर्ण उहाँलाई नियुक्त होस् भन्दै नेपाल सरकार प्रधानमन्त्री समक्ष यो भिडियो पुगोस् भन्दै सम्पूर्णले सेयर, कमेन्ट अनि लाइक गरेर भए तापनि नेपाल सरकारको आँखा खुलोस् र आगामी दिनमा उहाँले फेरि अर्को निर्णय लिएर आउनुभएको छ कि विदेशमा जस्तै नेपालमा पनि पोलमाथि तार तान्न नपर्ने, तारलाई जमिन मुनि भूमिगत गराउँछु भन्नुभएको छ। यो सफलताको लागि भए तापनि उहाँलाई फेरि पुनः नियुक्त गर्न जरुर देख्दछु। सम्पूर्ण यति नियुक्त भएन भने सम्पूर्ण जनता, नेपाली जनता, 3 करोड जनता रोडमा झरेर हुन्छ कि आन्दोलन गरेर हुन्छ कि तार बालेर हुन्छ कि र जसो गरेर हुन्छ कुलमान घिसिङलाई नै सफल पारौँ र सफल साथ सपोर्ट गरौँ र रवि लामिछाने र कुलमान घिसिङ जस्ता देश सपोर्ट प्रेमी अथवा देशभक्तिलाई सलोट गरौँ र यस्तालाई सपोर्ट गरौँ भन्दै यहाँनिर यस्ता इमान्दारिता रवि लामिछाने, कुलमान घिसिङ र धुर्मु सुन्तली जस्ता इमान्दारीहरूलाई म सलाम गर्न चाहन्छु र आगामी दिनहरूमा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा यस्तै राम्रा राम्रा काम गर्दै जानुहोस्। राष्ट्र सकेसम्म रवि लामिछानेलाई यो आग्रह गर्न चाहन्छु कि राजनीतिमा आउनुहोस् र भ्रष्टाचारी, गुन्डागिरी, दलालीहरूको नाङ्गे झार बनाई देशको विकासको निम्ति अवश्य पनि तपाईँ रवि लामिछानेज्यू देशको निम्ति विकास गर्न चाहनुहुन्छ भने तपाईँ राजनीतिमा आउन जरुर देख्दछु। कृपया राजनीतिमा आएर देश डुबानमा परेको देश र बेचिन लागेको देशलाई जोगाउनु हुनेछ भन्ने आशा र अपेक्षा पनि गरेको छु। सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो सल्लाह सुझाव मेरो प्रक्रिया कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला। यहाँहरूलाई इमान्दारिता, देशभक्ति र नेपाली वीर आमाका एक दुई मात्र छोरा कुलमान घिसिङ, रवि लामिछाने, धुर्मु सुन्तली जस्ता छोरा बुहारीलाई हामीले सलोट गर्नुपर्छ र साथ सपोर्ट दिनुपर्छ भन्दै म घनश्याम थापा मगर पनि यहाँ यस भिडियो अन्त्य गर्दै यस कुलमान घिसिङको कार्यकाल भदौ 29, यही भदौ 2077 भदौ 29 को अन्त्य भएको छ। उहाँलाई पुनः स्थापना गर्नको निम्ति, पुनः विकासको निम्ति, विद्युतीय प्राधिकरणमा विकासको निम्ति र आकाश नभए पोलमाथि राखेको तारलाई भूमिगत जमिन मुनि राख्न विदेशी सिस्टमले ल्याउँछु भनेर एउटा आयोजना उठाउनु भएको छ। यो सपना उहाँलाई पुरा गर्न दिनुपर्छ। हामी नेपाली जनताले पनि उहाँलाई साथ दिन जरुर देख्दछु। र यस्ता भन्दै म यस भिडियोबाट बिदा दिन चाहन्छु। हस्त, नमस्ते। र न्याय माग्नको लागि रवि लामिछानेका जानु, भ्रष्टाचार गर्न छ भने नेपाल सरकारसँग जानु भने जस्तै कृपया कोही दुखी पीडित हुनुहुन्छ, तपाईँ अन्यायमा पर्नु भएको छ भने न्याय खोज्नको निम्ति कृपया रवि लामिछानेलाई 9801572424मा भाइबरमा खबर गर्नुहोला। तपाईँको सल्लाह सुझाव अथवा केही छन् भने भाइबरमा पनि पठाउनुहोला। 9801572424मा रवि लामिछानेलाई केही खबर पठाउनु छ र केही समाचार भन्नु छ भने एउटा तपाईँको घटना स्थितिको, घटनाको दृष्टि अथवा घटनाको एरियाको एउटा भिडियो बनाउनुहोस् अथवा केही तपाईँ पीडामा पर्नु भएको छ तपाईँको भिडियो बनाउनुहोस् र भिडियो बनाएर 9801572424मा पठाउनुहोला। अवश्य पनि तपाईँको पीडा व्यथा, दुःख व्यथा र पीडालाई सम्बोधन गर्दै आदरणीय रवि लामिछाने सरले पक्कै पनि अध्ययन गरी के कस्तो सम्बन्धित निकायसम्म पुर्याउनु हुनेछ अथवा मैले पनि पुर्याउने निर्णय गर्ने कोसिस गर्नेछु। मलाई सम्पर्क गर्नको लागि 9821388020, 9821388020 भाइबर इमोमा पनि मलाई पठाउन सक्नुहुनेछ। रवि लामिछानेलाई पठाउन चाहनुहुन्छ भने 9801572424मा पठाउनुहोला। न्युज 24 टेलिभिजन का प्रस्तुता सिधा कुरा जनता सङ्घका कार्यक्रम रवि लामिछानेलाई विशेष धन्यवाद दिँदै, यस्ता नेपाली सपोर्टलाई विशेष धन्यवाद दिँदै र आगामी कार्यकालको शुभकामना र राम्रो काम गर्नुभएकोमा यहाँलाई धेरै लाखौँ लाखौँ शुभकामना र हृदयदेखि प्रशंसा गर्दै म घनश्याम थापा यहाँनिर उपस्थित पनि भएको छु र उज्जवल पनि गर्न चाहन्छु भन्दै आजको लागि कुलमान घिसिङलाई सोलोत गर्न चाहन्छु र त्यस्तै गरी धुर्मु सुन्तलीलाई पनि सोलोत गर्न चाहन्छु। उहाँले रङ्गशाला, चितवन रङ्गशाला, गौतम बुद्ध रङ्गशाला, इन्टरनेसनल रङ्गशाला निर्माण गर्दै हुनुहुन्छ। उहाँको कार्यकाल पनि कार्यलाभको शुभकामना व्यक्त गर्न चाहन्छु भन्दै म पनि बिदा हुन्छु। हस्त, नमस्ते, धन्यवाद, नमस्ते।